हेरेको छैन। एक दुईजना आउनुभयो, बाबु तिमीलाई म न्याय दिन्छु भनेर, तर तिनीहरू राजनीतिक, मेरो बुढीको लासमाथि पनि यिनीहरूले राजनीति गरेको छ। त्यो धेरै ठुलो कुरा छ। यो पर्दाफास हुनैपर्छ, सबै जनताको सामुन्ने कुरा पुग्नु नै पर्छ। मेरो आवाज उठाउने ठाउँ कहीँ पनि भएन, कसैले पनि मेरो कुराहरू त्यसमा सुनेन।
थापा अलि पछाडि गर्नु है।
मेरो हातमा मेरो बुढीले आफ्नो प्राण त्याग्यो, मैले केही पनि गर्न सकिनँ। त्यो नर्सहरूले त अझ कति सहनु परेको थियो भन्दा मुखबाट ब्लिडिङ भइरहेको थियो। डर मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन, त्यो मुखभित्र हालेको पाइपले ब्लड आएको हो, त्यही भएर त्यस्तो भएको हो भनेर उनीहरूले हामीलाई यथार्थ कुरा पनि भन्नु भएन। र अर्को कुरा, डक्टरलाई बोलाइदेऊ न, डक्टरलाई बोलाइदेऊ, अन्तिम भइसक्यो, सास फेर्न गाह्रो भइसक्यो भन्दाखेरि पनि त्यो डक्टर 25 मिनटपछि आयो। त्यहाँ इमर्जेन्सीको डक्टर पनि आएन। अर्को कुरा, मेन कुरो, जुन डक्टरले मेरो बुढीलाई अपरेसन गरे त्यो डक्टर पनि कस्तो छ उसको अवस्था भनेर बुझ्नलाई पनि एकचोटि पनि आएन र मलाई आइसी पनि दिएन। मैले कहाँ गएर आवाज उठाउने, कहाँ गएर न्याय माग्ने? मलाई न्याय दिनुहोस्, मलाई न्याय चाहिएको छ। कति सपनाहरू त यतिकै गयो मेरो। यति खुसी भएर त्यो हस्पिटलमा हामी गएको थियौँ, तर मेरो बुढीको लास लिएर त्यो हस्पिटलबाट निस्किन परेको छ। त्यो हस्पिटलले मलाई डिस्चार्ज दियो, हतार हतारै डिस्चार्ज दिएर मलाई भन्ने लेखेको छ डिस्चार्जमा। डिस्चार्ज दिने होइन नि त, उनीहरूले रिफर गर्ने हो। त्यो रिफर पनि गरेको छैन, सिधै उनीहरूले डिस्चार्ज दिएको छ।
एकदम सेयर गर्नु सलिना महारानी, एकदम गर्नुहोस् त्यहाँनिर, तपाईँहरूले भन्नुहोस् त एकदम सेयर गर्नुलाई।
चौकी गएर कागज गराए। अझ मेरो अस्मिताको त्यो डकुमेन्टहरू भइसक्यो भन्यो हस्पिटलले।
लाइभ एकदमै धेरैलाई सेयर भयो।
त्यो कागज मैले जबरजस्ती खोजेँ हस्पिटलसँग, त्यहाँ केही पनि नगर्दो रहेछ। अकालमा तिनीहरूले मारेको छ मेरो श्रीमतीलाई, अकालमै मारेको छ, मेरो आँखा अगाडि नै मर्न दिएको छ। उनीहरूसँग त्यत्रो रिस्क थियो, आइसी थिएन भने मलाई बरु अर्को हस्पिटल जानु भनेको भए म लैजान्थेँ नि त, सिएमसी लैजान्थेँ, म इन्डिया लैजान्थेँ, काठमाडौँ लैजान्थेँ मेरो बुढीलाई बचाउनलाई। तर त्यो हस्पिटलले सरासर केयरलेस गर्यो, मान्छेको ज्यानलाई एउटा केही पनि सोचेर उनीहरूले सम्झेर, उनीहरूलाई त केही पनि भएन, तर मेरो त संसार उजाडिएको छ। मेरो बच्चाले आमाको काख पाएको छैन नि, यो बच्चालाई पाएको छैन नि त।
के नम्बर छ अरे हजुरको? अनि म्युटमा राखिदिनुहोस् है हजुरको, म्युटमा राखिदिनुहोस्।
सबै त्यही हस्पिटलको लापरवाही कहिले नै डेड भएको हो। यिनीहरूले जति मेरो मुख थुने पनि, जति मलाई बन्द गर्न खोजे पनि, तर म चुप बस्दिनँ र अन्तिम साससम्म पनि म लड्छु मेरो श्रीमतीको लागि। प्लिज त्यो माथिको सरकारसम्म पुगोस्, हाम्रो रत्ननगरबाट, यो हाम्रो चितवन जिल्लाबाट न्याय पाउँछु भन्ने मेरो मनमा यति पनि आश छैन, यति पनि आश छैन मलाई। किनकि त्यो सरकारी हस्पिटल सबै मिलोमतो छ, सबैजना मिलोमतो छ। दुईजना मान्छे छ, त्यो मान्छेको नाम म अहिले भन्दिनँ। त्यस्तो बेहोसीको हालतमा पनि मलाई चौकी लगाएर त्यसमा सही छाप गरायो। त्यो पेपर मसँग छ अझै पनि,
लास पनि नदिएको हामीलाई,
अझै पनि के भन्दैछ हस्पिटलले, लास पनि नदिएको।
लास पनि नदिएको हामीलाई। हामी पल्लिरतिर लास लिन जाँदाखेरि हामीलाई लास दिएन। 11 बजे दिउँसो गएको मान्छे बेलुका 7 बजेसम्म बस्दा लास दिएन। कागज लिएर यता र उता हिँड्यो पुलिस। त्यो दिन लास दिएन। भोलिपल्ट मेरो दाइलाई 10 बजे चौकी ल्याएर कागज गराएपछि सब बिहान पनि चौकी अगाडि नै थियो। त्यो दिन कागज गरेपछि बल्ल सब बिहान त्यहाँबाट लास लिन गएको। बल्ल त्यहाँनिरको एउटा कर्मचारीले त्यत्तिकै आएर चाबी खोलेर कोही प्रशासनिक पुलिस कोही पनि आएन, त्यत्तिकै लास दिएर पठाएँ। मैले लास उठाएर गाडीमा हालेर मैले घरमा लिएर आएको।
ट्याप ट्याप लाइभ सेयर, अनि त्यस पछाडि तपाईँहरू त्यहाँनिर रिपोस्ट पनि है, एकदमै धेरै, एकदमै एकदमै धेरैभन्दा धेरै एकदमै रिपोस्ट गर्नुहोस् त।
अझै माथि माथि पुऱ्याइदिनुहोस् त सेयर गरेर।
रिपोस्ट चाहिँ एकदमै धेरै गर्नु है। हिजो पनि लाइभ झरेको थियो, यस्तो खालको लाइभ भोइलेन्समा राखिदिन सक्छ टिकटकले होइन। तपाईँहरूले एकदमै धेरै सहयोग गर्नु है।
बेहोसी भएको
एकजनाले 10जनालाई सेयर गरिदिनु न। जति धेरै मान्छेमा रिच आउट,
कहाँको भन्नुभएको छ लोकेसनहरू पनि हेरेर लोकेसन पनि भनिदिनुहोस् है, कहाँको भन्नुभएको छ लोकेसन पनि भनिदिनुहोस् है सबै।
जिल्लाबाट चाहिँ मलाई न्याय मैले पाउँदिनँ, चितवन जिल्लाबाट चाहिँ मैले न्याय
जति धेरैजना मान्छेमा रिच आउट हुन्छ त्यति नै छिटो अस्मिता श्रेष्ठले न्याय पाउनुहुन्छ। तपाईँहरूको यो सानो सहयोगले गर्दाखेरि होइन, एउटा बच्चाले न्याय पाउँछ भनौँ न, आमा त गइसक्नुभयो।
हस्पिटल प्यारो भयो, हस्पिटल हामीलाई जोगाउन पर्यो।
सबैजनाले रिपोस्ट गरिदिनु है।
अनि अस्तिको दिन फेरि हस्पिटलमा पनि गएँ, हामी चारजना हस्पिटलमा गयौँ।
हस्पिटल
उहाँ दाइ पनि हुनुहुन्छ हामीसँगै। हामीले त्यहाँनिर माथि प्रशासनमा गएर कुरा गर्दाखेरि के भन्यो त्यहाँनिर
एकदमै धेरै लाइभ सेयर गरिदिनु साथीहरू, एकदमै धेरै लाइभ सेयर गरिदिनुहोस्। त्यसै ट्याप ट्याप र अनि रिपोस्ट एकदमै धेरै एकदम धेरै मात्रामा। तपाईँहरू यत्रोजना हुनुहुन्छ नि, 700-800 जना हुनुहुन्छ, तपाईँहरू एकदमै धेरै रिपोस्ट गरिदिनुहोस् त प्लिज साथीहरू।
होस् निकाले हामी सालभरि हालेर लड्कालाई पनि भन्यो। अहिले जे जे दिएको छ यही लिएर सकाइदिएको कुराहरू दुईजना हो यो।
नै उहाँकै हो।
म भन्छु, सबै भिडियोहरू छ मसँग, त्यो पनि हस्पिटलमा भिडियोहरू छ, त्यहाँको चेयरम्यानले पनि स्वीकारेको छ यो गल्ती डक्टरको गल्ती छ, तर उनीहरूको अगाडि हाम्रो यो हिम्मत भएन, डक्टरको मनोबल घट्छ रे, उनीहरूलाई बरु हामी शिक्षा दिन्छौँ, तर्काइदिन्छौँ, बच्चाहरूलाई पढाइदिन्छौँ। मसँग कति भिडियो छ, त्यो पनि लुकेको कुरा गरेको थियो, मसँग भिडियो छ, मैले सोसियल मिडियामा हालेको छैन त्यो कुराहरू, किनकि सम्बन्धित निकायसम्म बिना शर्तमा मलाई न्याय दिन्छु भनेर आउँछ नि, हो त्यो व्यक्तिलाई चाहिँ म त्यो हरेक भिडियोहरू म दिनेछु।
सन्ना कताको हस्पिटल हो भनेर सोध्नु भएको छ, भनिदिनु ल है।
यो केस हामी पुलिस चौकीले हेर्ने होइन, हाम्रो पुलिस प्रशासनमा पर्दैन। तपाईँहरूले मेडिकल काउन्सिलमा गएर निवेदन हाल्नु, मेडिकल काउन्सिलले हेर्ने हो भन्नुभयो। यदि मेडिकल काउन्सिलले हेर्ने हो भने, पुलिस चौकीले त्यो केस नहेर्ने हो भने किन त्यो पुलिस चौकीले त त्यो
क्लोज किन गरे?
टाढीको पपुलर हस्पिटल अरे,
निवेदन मेरो क्वेसन यसमै छ कि किन त्यो पुलिस चौकीले चाहिँ हस्पिटलको गल्ती छैन, हस्पिटलको लापरवाही होइन भनेर त्यो कागज चाहिँ किन
टाढीको पपुलर हस्पिटल।
चौकीले यो केस हेर्ने होइन भने त्यो कागज चाहिँ किन एक्सेप्ट गर्यो? त्यो पनि शनिबारको दिनमा थियो, शनिबारको दिन 11 बजे उहाँहरूले गर्नुभएको थियो। हुन्छ, सबैजना नगरपालिका जानु।
मैले अन्त देखाएको, अन्त देखाएको
यिनीहरू सबै नगरपालिकामै
आउनु आउनु सबैजना आउनु, मेरो लाइभ भइरहेको, लाइभ भइरहेको हुन्छ, तपाईँले देखाइदिनु न।
छैन, मेरो श्रीमती
ज्ञानु सिस्टर,
झुटो रिपोर्ट
ज्ञानु सिस्टर,
अर्को अर्को हस्पिटलको यहाँ ए झुटो रिपोर्ट चाहिँ यो अर्को हस्पिटलको रिपोर्ट।
के भने र? अर्को।
ज्ञानु,
हजुर।
दाइको मोबाइल।
ज्ञानु, ज्ञानु।
सबलाई किन तानेको फेरि के?
एक ठाउँमा जम्मा भइदिने के हजुर।
अस्मितालाई न्याय दे,
न्याय दे, न्याय दे।
मान्छे मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
हत्यारा डाक्टरलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हस्पिटललाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अस्मितालाई न्याय दे,
न्याय दे, न्याय दे।
मान्छे मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
स्वास्थ्यमाथि खेलबाड गर्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
अस्मितालाई न्याय दे,
न्याय दे, न्याय दे।
हत्यारा डाक्टरलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
स्वास्थ्यमाथि खेलबाड गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मान्छे मार्न पाइँदैन,
पाउँदैन, पाउँदैन।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
मान्छे मार्न पाउँदैन।
पाउँदैन, पाउँदैन।
यो चाहिँ हाम्रो टाढीमा है, यो चाहिँ हाम्रो टाढीमा बकुल हस्पिटलमा टाढीमा है।
कारबाही गर, कारबाही गर।
सबैजना जति सक्दो लाइक सेयर गरिदिनुहोस्, रिपोस्ट गरिदिनुहोस्, ट्याप ट्याप गरिदिनुहोस् है।
न्याय दे, न्याय दे।
यो सबैजनालाई भोलि सबैजनाले पर्ने कुरा हो, यो चाहिँ एकअर्का मिलेर हेल्प गर्ने हो।
न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर। पाउँदैन, पाउँदैन। पाउँदैन, पाउँदैन। पाउँदैन, पाउँदैन।
हस्पिटललाई कारबाही गर।
साथीहरू, हिजो पनि लाइभ झऱ्यो होइन। यस्तो खालको लाइभलाई भोइलेन्समा पनि राख्न सक्छ टिकटकले, त्यही भएर तपाईँहरूले एकदमै धेरै डबल ट्याप गरेर लाइभ सेयर गरेर रिपोस्ट पनि गरिदिनु है।
मेरो गाउँमा आएन,
कसले आउँछ यार?
एउटा मानव कोही पनि आएन, कोही
ल सैलिना, मलाई एकचोटि सिकाइदिनुहोस् त यो, मलाई यो
मलाई त आउँदैन हौ, दिदीलाई आउँछ।
पनि आएन, नगरपालिका आएन, स्थानीय सरकार आए,
दिदी यो थ्री डटमा जाने अनि भन्नुहोस् त,
कसैले पनि केही सहयोग कसैले भएन यो कुराहरूलाई
दिदी।
थ्री डटमा अनि
एकचोटि पनि आउनु भएको छैन हामीमा। तैपनि सबैजना मौन छ,
कता जाने भन्नै म सुनिरहेको छु।
सबैजना चुप छ, कसैले पनि आज 14 दिन पुगिसक्यो, तैपनि कसै।